कैलाश सिरोहीको नागरिकता रद्द हुन सक्छ, यिनलाई 2 देखि 5 वर्ष कैद जरिमाना हुन सक्छ। कहिले जन्मेको, नागरिकता कहिले लिएको, कसले दिएको भन्ने त्यहाँ खालखालका महल हुन्छन्। हो त ढड्डामा पनि छैन भनेदेखि त यो त नागरिकता नक्कली नागरिकता देखियो। कैलाश सिरोहीलाई कारवाही गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, त्यो निर्विवाद हो। अनि कैलाश सिरोहिया चाहिँ कताबाट जन्मेर आएका रहेछन्, तिनले यसको नेतृत्व गर्दा रहेछन्। म मिसनमा एकदम अडिग छु भनौँ, उनको के हो मिसन? यी त मिसन जर्नालिजम चलाउँदा रहेछन् नि। सिक्किमीकरणको मिसन त होइन कैलाश सिरोहीको, भुटानीकरणको मिसन त होइन। पत्रकारको मिसन हुँदैन। पत्रकारको के हुन्छ भने जे समाचार आउँछ त्यही छापिनुपर्छ। अब यो कैलाश सिरोहीको पनि त्यही हो। यो अलिक ठुलै काण्ड छ है यसको पछाडि, यो यति सामान्य नलिनुहोस्, एउटा न एउटाको सिङ फुक्लिन्छ। यो राम्रैसँग चाँडै जुदाई भएको छ। सञ्चालक भनेको त कैलाश सिरोहिया रहेछ, अनि कान्तिपुर पत्रिका रहेछ। यो कैलाश सिरोहिया र कान्तिपुर पत्रिका चाहिँ भन भने त नेपाली काङ्ग्रेस चल्नै नसक्ने रहेछ। अमुक मान्छेले गरो भने चाहिँ अपराध, आफ्नो अनुकूलको मान्छेले गरो भने निरपराध भन्ने यहाँ कानुनका शासनका कुरा यता खालि देखाउने दाँत मात्रै रहेछ। संविधानै अपराधीले बनाए, अपराधीलाई संरक्षण गरेको छ। माधव नेपाललाई र बाबुराम भट्टराईलाई प्रचण्डले संरक्षण गरे होइन। मैले बल्ल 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 माधव नेपाललाई र बाबुरामलाई बचाएँ। पशुपति विकास कोषका कोषाध्यक्ष ठुलो ज्याकेट लाएर आउनु अनि पैसा गन्दा गन्दै त्यो फाट्टभित्र ज्याकेटमा हाल्नु, कसैले देख्दैनन्। हेर्नुहोस् त, रक्षक नै भक्षक भएको देशमा ललिता निवास खान्छ, गिरिबन्धु खान्छ, तर कसैलाई कारबाहीको कुरो छैन। बाबुराम जिम्मेवार मान्छे हो नि, बाबुराम भट्टराई भूपू प्रधानमन्त्री हो नि, हामीहरूले तलब भत्ता दिएर राखेको छ। त्यसले भनेको क्यान्टोनमेन्टको जाहेरी किन पर्दैन? त्यसै किन अनुसन्धानको दायरामा पर्दैन?
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउपछि एक किसिमको तरङ्ग आएको छ। सिङ्गो काङ्ग्रेस, मानवाधिकारवादीहरू, प्रेस सङ्गठनहरू सबैले यसको भत्सर्ना गरिरहेका छन्। यो प्रकरणलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो हरेक मान्छे कानुनको अधीनमा छ। अपराध गरो भने जसलाई पनि सजाय हुन्छ। अब अहिले दुईटा घटना नेपालमा राम्रोसँग अगाडि बढेको छ। एउटा रवि लामिछानेको सहकारी ठगी प्रकरण जो संसदमा छ, अनि त्यो सहकारी ठगी प्रकरणलाई क्रमशः धारावाहिक रूपमा सार्वजनिक गर्ने काम कान्तिपुर पत्रिकाले गर्यो। उनको भनाइ, म गृहमन्त्री, म राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष, मेरो विरुद्धमा यसरी तैँले समाचार छाप्न मिल्दैन, तैँले समाचार छापेर चाहिँ मैले सहकारी ठगीको काण्ड सार्वजनिक भयो, त्यस बापत पहिले 12 भाइ भने, अहिले विभिन्न कुरो गरे, अहिले अब उनले यिनको नागरिकताको प्रश्न उठाएर जाहेरी पऱ्यो, अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्यो, प्रहरीले पक्राउ गरेर आज सायद जनकपुर धनुषा अदालतमा पेश गर्छ। अब यहाँ यो दुई धारको तरबार छ यहाँ। अब कैलाश सिरोहियाको नागरिकता दोहोरो अथवा गैर कानुनी रहेनछ भने रवि लामिछानेले त्यसको मूल्य चुकाउनुपर्छ,
रवि लामिछानेले चुकाउनुपर्छ
किनभने उनकै काम कारबाहीको समाचार छापे बापत प्रतिशोध लिएर यो काम गरेका रहेछन् भन्ने कुरो प्रमाणित हुन्छ। अब फेरि
होइन? जस्तो यो समाचार लेखन, प्रेसमा आउने कन्टेन्ट र अनि त्यसका अध्यक्षले यदि नागरिकता लिँदा गल्ती गरेका रहेछन्, त्यो प्रक्रियागत त्रुटि रहेछ अथवा भनौँ दोहोरो नागरिकता चलाएका रहेछन् भने त्यो नागरिकता सम्बन्धी कसुर फरक, अनि प्रेससँग सम्बन्धित विषयवस्तु, प्रेसका उठान, प्रेसका कन्टेन्ट फरक रूपमा हेर्न सकिँदैन। यो एउटै कसीमा हुन्छ यो,
होइन, यो फरक रूपमा हेर्नुपर्ने फरक रूपमा हो।
अनि एउटै हो यो भन्ने कोणबाट आयो नि त
होइन होइन होइन, यस्तो गरौँ। यो चाहिँ कस्तो हो भने अब संसदमा यिनले बोले, सार्वजनिक रूपमा रवि लामिछानेले पत्रकार सम्मेलन गरे, त्यो पत्रकार सम्मेलन गर्दा यिनीले कटाक्ष रूपमा कान्तिपुरलाई भने र उनको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको के बुझाइ छ भने यो सहकारी ठगी काण्ड कान्तिपुर पत्रिकाका कारणले ल्यायो। हरेक दिन एक एकवटा समाचार आउँछ। अब त्यो सत्य छ असत्य छ त्यो पनि संसदमा होला, अथवा भोलि रवि लामिछाने गृह मन्त्रालयबाट हटेपछि अर्को कोही आएर छानबिन गर्ला, त्यो पछिको कुरो। अब यो उनले दोहोरै नागरिकता लिएको रहेछ, झुट्टा बेहोरा दिएर नागरिकता लिएको रहेछ भन्ने प्रमाणित भयो भने चाहिँ अनि रवि लामिछाने बहादुर मान्छे रहेछन् र अपराधीले छोड्ने रहेछन् भन्ने कुरो नेपाली जनताले भन्छन्।
हो। अब यो प्रकरणमा
तर भोलि उनले झुट्टा बेहोराले नागरिकता लिएको रहेनछ, दोहोरो पनि होइन रहेछ, उनी नेपाल
अनि उजुरी गरिसके पछाडि अनुसन्धान गर्नु न्यूनतम दायित्व होइन राज्यको।
होइन। यस्तो हुन्छ, कस्तो हुन्छ भने पहिले जाहेरी पर्ने बित्तिकै अनुसन्धान गर्न पक्राउ गरिहाल्नु पर्दैन। यो त कागजबाट देखिने अपराध हो नि।
अनि रवि लामिछानेमाथि चाहिँ किन त्यति धेरै प्रश्न, यो चाहिँ आजै हुँदैन भोलि हुँदैन, यसलाई चाहिँ उसले पनि त भने छ नि, खोइ त मेरो बारेमा न जाहेरी छ न कसैले पोलेको छ, मलाई चाहिँ किन यति खेदो भन्छ नि।
होइन होइन, त्यो त होइन, खोइ त ऊ त होइन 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 होइन, यस्तो छ समस्या कस्तो छ भने रवि लामिछाने चाहिँ शक्तिमा छन्, गृह मन्त्रालयमा छन्। गृहमन्त्री भनेको टोटल देशभरको प्रहरीको हाकिम, अनुसन्धान गर्नुपर्ने प्रहरी। अब प्रहरीले आफ्नो हाकिमको विरुद्ध अनुसन्धान गर्छ, अहिले यो हाम्रो देशको परिस्थिति अनुसार यो भन्न सकिँदैन। त्यसैले अघि मैले सुरुमा भने नि, यो दुई धारको तरबार चलाए रवि लामिछानेले, दुई धार छ यसमा। यसमा कैलाश सिरोहियालाई पनि काट्न सक्छ यसले रवि लामिछानेलाई पनि काट्न सक्छ। कैलाश सिरोहियालाई कतिखेर काट्छ भन्दा यो दोहोरो नागरिकता र झुट्टा बेहोराको नागरिकता प्रमाणित भयो भने। अब अघि तपाईँले जाहेरी पर्ने बित्तिकै त पक्राउ पुर्जी जारी गरिहाल्नुपर्छ भन्ने होइन। जाहेरी परेपछि यो त कागजबाट देखिने प्रमाण हो। उहाँले लिएको नागरिकता, उहाँले विभिन्न चाहिँ तपाईँको कान्तिपुर के के मिडिया ग्रुप के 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 केमा दर्ता भएको 50वटा सार्वजनिक भएका छन्, ती जम्मै हो।
फरक फरक देखियो भन्ने कुराहरू आएको
अब त्यो जम्मै कलेक्सन भएर हेर्दा त्यो झुटो कुरो रहेछ भन्ने कुरो देखिएपछि मात्रै अनि पक्राउ पुर्जी जारी गर्नुपर्छ।
हो। यहाँ अब सुन्नु है, जिल्ला प्रहरी कार्यालय धनुषाबाट पक्राउ गर्नुपर्ने आधार र कारणमा 6वटा कारण छन्, म सररत बनाउँछु। निज कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 39698886 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाउँमा जारी भएको देखिएको। जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर यति यति मिति 81/1/20 को पत्र अनुसार पत्रको प्राप्त जवाफमा 33-34 को बालिग रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घासीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहियाको नागरिकताको अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट भएको, कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको। यो मिल्छ?
त्यसो चाहिँ मिल्दैन। एक कुरो यो कुरो साँचो हो भने होइन, बुझेँ, जिल्ला प्रहरी कार्यालयले पनि त जम्मै सधैँ तपाईँको साँचो कुरो बोल्छ भन्ने छैन, उनका हाकिम छन् माथि गृह मन्त्रालयमा।
जिल्ला प्रहरी कार्यालयले
यदि यो कुरो हो भने एकछिनलाई भन्नुहोस्, यहाँ के आयो भने यो जुन कैलाश सिरोहियालाई लिएको नागरिकता अर्को मान्छेलाई बाँडिसकेको नम्बर रहेछ, त्यो नम्बरमा कैलाश सिरोहियाले अर्को नागरिकता लिए भनौँ।
हो, यहाँ प्रश्न लेखिएको छ।
अब त्यहाँ के के हुन्छ भने त्यो नागरिकतामा सही गर्ने हाकिम छ त्यहाँ, प्रमुख जिल्ला अधिकारी होला, अर्को होला। अब यो कागजले त के देखियो, यदि यो कुरो साँचो भने है फेरि यो भन्नु हो भन्छन्।
यो कुरा त प्रहरीले अनुसन्धानबाट ल्याएको कुरा
अब गृह मन्त्री नै अहिले चाहिँ उसको छन्, उनकै अनुकूल भनिदिन सक्छ। यो कुरो साँचो भयो चाहिँ यिनको नागरिकता चाहिँ तपाईँको नक्कली रहेछ। अब त्यो पनि फेरि सही जाँचिन्छ। प्रमुख जिल्ला अधिकारी जसले सही गर्यो त्यतिखेर 36 सालमा कोही त थियो होला त्यहाँ मान्छे, उनले त 50वटा सही गरे होला नि, दैनिक हजारौँ सही गर्छन् जिल्ला प्रशासनमा। त्यो सही र यिनको प्रयोग भएको सही जाँचिन्छ। अनि सँगसँगै यिनले नागरिकता पाऊँ भनेर दिएको निवेदन होला, सिफारिस होला, म नेपाली नागरिक हुँ भन्ने प्रमाण होला, अरू मान्छे दाजुभाइको चाहिँ अङ्गीकृत हुने।
हो। उहाँको कसरी वंशज
अब यिनको चाहिँ वंशज हुने हो भने यो गलत काम हो। कैलाश सिरोहियाको नागरिकता रद्द हुनसक्छ, यिनलाई 2 देखि 5 वर्ष कैद जरिमाना हुनसक्छ यदि यो कुरो साँचो हो भने। त्यसैले मैले भने नि, अब अहिले त प्रकट भएको छैन।
होइन, अझ यहाँ कारण छन् नि, सुन्नु है। अब 3 नम्बर कारण, एउटा त प्रष्ट रूपमा के देखियो, उहाँको पिताजीको चाहिँ अङ्गीकृत, दाजुभाइहरूको चाहिँ अङ्गीकृत, उहाँको चाहिँ सिधै वंशज। अर्को हेर्नुहोस्, जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गर्नुपर्ने कारणमा निज कैलाश प्रसाद सिरोहियाले 2057 6/29 मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको है। अब फेरि अर्को, सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 8/29 समेत उल्लेख गरेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथ्य फरक देखिएकोले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको।
त्यो हो भन्दा त खतरा कुरो हो यो त। यदि यही त मिल्दैन, अब त्यो रेकर्डमा मात्रै थपे कि आफ्नोमा मात्रै थपे?
आफू खुसी नागरिकतामा जन्ममिति थप्दिन मिल्ने रहेछ
सरकारी रेकर्डमा के छ आफ्नो, अब कताको कोष्ठ, अब यो अनुसन्धानकै बाँकी छ।
कोष्ठमा भने पछाडि अब कताको कोष्ठमा
र अहिले जो जिल्ला प्रशासन कार्यालयले यति कुरो लेखेर भनेको हो भने चाहिँ यिनको नागरिकता गैर कानुनी नागरिकता हो। तर मेरो शर्त के हो भने यिनले यो कुरो साँचो लेखेको छ कि छैन जिल्ला प्रशासन कार्यालयले। अब अहिले त कोही पनि मान्छे निष्पक्ष देखिँदैनन्।
हो। अब यहाँ पाँचौँ कारण सुन्नु न। प्रसाद सिरोहीले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 5/25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6/29मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष, जन्ममिति 2019 8/29 लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकताको जारी मितिबीच हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकोले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको। नागरिकता ऐन 2020 को अनुसार नागरिकता लिँदा अरूलाई 18 वर्ष, उहाँलाई 16 वर्ष 8 महिना।
हो हो। अब यो चाहिँ एउटा के छ भने यो उमेर नपुगी लिएको नागरिकताले चाहिँ अब गैर नागरिकै भन्न हुँदैन, दुईवटा हुन्छ यहाँ। एउटा गैर नागरिकले नेपाली नागरिकता लियो, एउटा कसुर हुन्छ। त्यो मान्छे गैर नागरिक थियो, यसले नेपाली नागरिकता लियो भने अलिकति ठुलो कसुर छ। एउटा त्यो मान्छे चाहिँ नेपाली नै हो, तर त्यसले विवरण चाहिँ ढाँटो। विवरण भनेको के के हुन्छ भने उमेर भनिन्छ, बाउको नाम भनिन्छ, जन्ममिति भनिन्छ, त्यसका इन डिटेल भन्नु न बाउ।
यहाँ त के आयो भने निज कैलाश प्रसाद सिरोहीले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेखै फेला नपरेको भन्ने आयो।
अब त्यो फेरि गजब लाग्यो। अब यो अभिलेख फेला नपरेको हो भने यो जिल्ला प्रशासन कार्यालयले कसरी भन्यो? हेर्नुहोस् है, यहाँ अभिलेखै छैन भने त यो त नक्कली नागरिकता भयो, रेकर्डबाट त देखिनु पऱ्यो।
हो, अर्का व्यक्तिको नागरिकता नम्बर छ, उहाँले पेश गरेका अभिलेखहरू पनि छैनन्, कहिले जन्ममिति यति साल छ, कहिले जन्ममिति 18 वर्ष छ।
हो। अब त्यहाँ के के हुन्छ भने पहिले एउटा लगत लिएको थियो नागरिकताको, त्यो लगतमा उहाँको नाम देखिनुपर्छ, त्यो नागरिकताको लगत भन्छ त्यसलाई। दोस्रो कुरो उहाँले गाउँ विकास समिति, त्यतिखेर गाउँ पञ्चायत थियो होला, नगर पञ्चायत थियो होला, नगर पञ्चायतले एउटा सिफारिस गर्छ। त्यतिखेर अर्को एउटा कानुनी व्यवस्था के थियो भने राजपत्राङ्कित अधिकृतले सिफारिस गरेपछि पनि नागरिकता दिन्थ्यो, त्यो पनि कागज हुनुपर्छ। अनि उहाँ यहाँ जन्मेको ऊ गरेको केही चाहिँ कागज हुनुपर्छ, 5-6 पन्ना कागज जिल्ला प्रशासन कार्यालयमा हुनुपर्छ। त्यो कागज चाहिँ कस्तो हुन्छ भने त्यो कागज पनि हुनुपर्छ, त्यो कागजको साथसाथै ढड्डा हुन्छ एउटा। तपाईँले नागरिकता लिइसकेपछि जसले जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन्छ त्यो ढड्डामा गएर दायाँ बायाँ सही गर्नुपर्छ। अरू रेकर्ड हरायो भने पनि त्यो ढड्डामा चाहिँ यो यसको नाम के, बाउको नाम के, यसको तीन पुस्ते के, त्यसपछि जन्ममिति के, कहिले जन्मेको, नागरिकता कहिले लिएको, कसले दिएको भन्ने त्यहाँ खाल खालका महल हुन्छन्। दुई किसिमको रेकर्ड हुन्छ। एक किसिमको रेकर्ड उसले पेस गरेको रेकर्ड, अनि त्यसको आधारमा खडा गरेको ढड्डा हो। त्यो ढड्डामा पनि छैन भन्दाखेरि त यो त नागरिकता नक्कली नागरिकता देखियो।
कैलाश प्रसाद सिरोहीको नागरिकता नक्कली हो,
अब यही रेकर्ड अनुसार चाहिँ भन्ने हो भने तपाईँले जति भन्नुभयो, मैले फेरि अहिले यतिका आधारमा मैले फेरि ठ्याक्कै ठहर गर्न मिल्दैन, अनुसन्धान बाँकी नै छ, यो त फेरि प्रारम्भिक हो।
यो प्रहरीबाट प्राप्त, त्यो अदालतमा जाने विषय हो,
फेरि मैले अघि शर्त के राखेको छु भने यो जिल्ला प्रशासन कार्यालयको यो प्रेस विज्ञप्ति उहाँकोलाई पक्रिनु पर्ने आधार भन्नुहोस् न, जो सार्वजनिक गरौँ जिल्ला प्रशासन कार्यालय, यो साँचो हो भने।
प्रेस विज्ञप्ति होइन, यो पक्राउ गर्नुपर्ने आधार र कारण हो।
अब कहिलेकाहीँ समस्या के हुन्छ भने यहाँ त तपाईँको चाहिँ कैलाश सिरोहिया र रवि लामिछानेको झगडा छ। रवि लामिछाने गृह मन्त्रालयका हाकिम छन्, कैलाश सिरोहियालाई जसरी पनि उनले फसाउनु छ, नभए आफ्नो सहकारीको धन्दा निस्किन्छ। अनि त्यो भएको कारणले उनले आफैले रेकर्ड गुम गरेका छन् भने चाहिँ अनि फेरि अर्को परिणाम आउँछ।
त्यति बेला त कैलाश प्रसाद सिरोहीलाई पनि त कानुनी रूपमा चाहिँ न्याय माग्ने हक छ नि।
त्यो त उनले भन्न पाउँछन्। त्यसैले मेरो भनाइ दुइटै, कैलाश सिरोहियाले पनि अपराध गरेको छ भने कारबाही हुनुपर्छ, रवि लामिछाने पनि अपराध गरेको छ भने कारबाही हुनुपर्छ। तर माथि कोही पनि छैन।
त्यो त कानुनभन्दा माथि त कोही पनि हुँदैन,
तर सँगसँगै रवि लामिछानेलाई चाहिँ किन अनुसन्धान हुँदैन, संसदीय समिति किन भन्दैन? र होइन बने सहमति मिलेको छैन अझै, उनले यो बुझाइ फरक छ।
बनाउने सहमति गरे त।
रवि लामिछाने, केपी शर्मा ओली र प्रचण्डको बुझाइ सहकारीको इन डिटेल समिति बनाऊ भन्ने, अनि नेपाली काङ्ग्रेसको र अरू चाहिँ विपक्षी दलहरूको भनाइ रवि लामिछानेलाई मात्रै चाहिँ उनी गृह मन्त्रालय भएको कारणले संसदले छानबिन गर्छ, अरू मान्छेको चाहिँ जो कानुन बमोजिमको अधिकार प्राप्त अधिकारीले गर्छन् त्यो हामीहरूले गर्ने होइन।
भन्ने उनीहरूको भनाइ छ र मेरो बुझाइमा यो समिति बन्दैन।
त्यो संसदीय समिति होइन, ती राष्ट्रिय राजनीतिका पाटा भए, त्यसमा प्रतिपक्षी दलहरू भिडेकै छन्। अहिले उठेको चाहिँ कैलाश प्रसाद सिरोहियाज्यू नेपालको यो मिडिया सेक्टरको सबभन्दा चाहिँ नि लिडिङ पत्रिका कान्तिपुर मिडिया ग्रुपको उहाँ अध्यक्ष। उहाँले यदि नागरिकता सम्बन्धी कसुर गर्नुभएको हो भने राज्यले अनुसन्धान गर्न पाउँछ कि पाउँदैन? यदि राज्यले अनुसन्धान गर्न पाउँछ, यदि त्यस्तो परिस्थिति हो भने उहाँलाई पक्राउ गर्न जाँदाखेरि त्यो एक किसिमको चाहिँ नि रोइलो, विपक्षी दलहरू काङ्ग्रेसले सर्लक्कै काँधै थापेको परिस्थिति, अरू विभिन्न सङ्घ सङ्गठनले प्रेस विज्ञप्ति जारी गरेर खबरदार भन्नु परेको परिस्थिति, यो के हो? यो पाटो चाहिँ कसरी?
यो चाहिँ कस्तो हो भने अनुसन्धानलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ। अनुसन्धानमा कसैको दबाब हुनु हुँदैन। र अब यो नेपाली काङ्ग्रेसले जुन काँध थापो कान्तिपुरलाई अथवा कैलाश सिरोहियालाई, नेपाली काङ्ग्रेस अहिले सिद्धान्तविहीन पार्टी, कुनै पनि सिद्धान्त छैन, बीपीको सिद्धान्त छोडिदियो। अहिले यसले त के देख्यो भने हिजो जुन कान्तिपुर चाहिँ पब्लिकेसनमा नेपाली काङ्ग्रेसका नेताहरूको जुन लाइन लागेर चाहिँ जानुभयो उहाँहरू, त्यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसको सञ्चालक भनेको त कैलाश सिरोहिया रहेछ अनि कान्तिपुर पत्रिका रहेछ। यो कैलाश सिरोहिया र कान्तिपुर पत्रिका चाहिँ भएन भने त नेपाली काङ्ग्रेस चल्नै नसक्ने रहेछ भन्ने चाहिँ एउटा सङ्केत। र यसले एउटा के गरौँ भने हाम्रा सञ्चार माध्यमले पनि अमुक मान्छेले गरौँ भने चाहिँ अपराध, आफ्नो अनुकूलको मान्छेले गरौँ भने चाहिँ त्यो निरपराध भन्ने जुन परिपाटी छ त्यो परिपाटी उयो भन्नुहोस् न, नेपाली काङ्ग्रेसले बालकृष्ण खाँड अथवा जो जो मान्छे छन् नेपाली काङ्ग्रेसको भ्रष्टाचार मुद्दामा यही जो नि उसको छ नि भृकुटी मण्डपको जग्गाको भ्रष्टाचार काण्डमा एकजना के गुरुङ, चन्द्रबहादुर गुरुङ होला, टेकप्रसाद गुरुङ, टेकप्रसाद गुरुङलाई 3 वर्ष कैद गरेको छ।
टेक प्रसाद
अनि हाम्रो कानुनी व्यवस्थामा के छ भने भ्रष्टाचार मुद्दा लाएर कैद भएको मान्छे छ भने चाहिँ त्यसको सार्वजनिक जवाबदेहीको पदमा, राष्ट्रसेवकको पदमा बहाली हुन पाउँदैन, गरिदियो अदालतले। त्यसमा चाहिँ कसैको चासो छैन, फेरि कैलाश सिरोहियाको पनि चासो छैन, हाम्रा पत्रकार महासङ्घको पनि चासो छैन, उसको पनि छैन। अब यी जम्मै के देखियो भने यो रूपको जुन गणतन्त्र छ नि अहिले ल्याएको, त्यो गणतन्त्र चाहिँ कैलाश सिरोहियालाई मात्रै ल्याइदिएको रहेछ भन्ने बुझेर नेपाली काङ्ग्रेस र यी खालका मान्छेहरू अब हाम्रो धन्दा जाने भयो है भन्ने र यिनीहरूले रोइलो, यसरी रोइलो गर्दाखेरि यो अनुसन्धान प्रभावित हुन्छ। हरेक नेपालीले अथवा हरेक जिम्मेवार मान्छेले यो अनुसन्धान रवि लामिछानेको पनि हुनसक्छ, यो अनुसन्धान कैलाश सिरोहियाको पनि हुनसक्छ, यो अनुसन्धान बालकृष्ण खाँडको पनि हुनसक्छ अथवा तमाम जो हुनसक्छ, त्यसलाई स्वतन्त्र रूपले छोडिदिनुपर्छ। अहिले एकछिनलाई मानौँ काङ्ग्रेसले यसरी चाहिँ रवि लामे उसलाई कैलाश सिरोहियालाई काँध हालेपछि त्यो अनुसन्धान अधिकारी भोलि त काङ्ग्रेसको पनि सरकार आउला। अब अहिले मैले निष्पक्ष रूपमा अनुसन्धान गरेँ भने भोलि मलाई सरुवा गर्देला, भोलि मलाई कारवाही गर्देला, अब त्यो अभ्यासै गरेका छ।
हिजो त्यो अभ्यासै गरेका छन्।
त्यसैले यसले चाहिँ के छ भने कानुनी शासनको जुन बाटो छ त्यो कानुनी शासनबाट हुलको शासनतिर लान्छ, रुलको शासन होइन हुलको शासन। र नेपाली काङ्ग्रेसले रुलको शासनमा, कानुनको शासनमा विश्वास गर्नुपर्ने नेपाली काङ्ग्रेसको पार्टी उनको हुलको शासनमा, भिडको शासनमा लान खोजे जस्तो देखिन्छ। एकछिनलाई भन्नुहोस् न, हिजो बालकृष्ण खाँडलाई चाहिँ सस्पेन्ड गर्ने कि नगर्ने केन्द्रीय समितिमा, त्यहाँ गर्ने ग्रुप पनि थिए, नगर्ने ग्रुप पनि थिए। अनि सायद पार्टी सभापतिले नै भने होलान् अप्ठ्यारो परेका त बचाउनु पो पर्छ त। अब हेर्नुहोस् त, पार्टी भनेको जसले भोलि राज्य चलाउँछ त्यो मान्छे आफ्ना पार्टीका अपराधी चाहिँ अपराधी होइन भन्छ। भनेपछि हाम्रो देशमा यो पार्टी सिस्टम, प्रजातन्त्रका कुरा, यहाँ कानुनका शासनका कुरा यी त खालि देखाउने दाँत मात्रै रहेछ। अब केबाट आउँछ भने यो भन्नुहोस् न, मैले बारम्बार भन्ने गर्छु तपाईँसित, यो अपराधीले बनाएको शासन व्यवस्था हो। यो संविधानै अपराधीले बनाए, अपराधीलाई संरक्षण गरेको छ। माधव नेपाललाई र बाबुराम भट्टराईलाई प्रचण्डले संरक्षण गरे होइन, सर्वोच्च अदालतको फैसला छ। ए पिरामिड अपराध भनेको पिरामिड शैलीमा हुन्छ, पिरामिड शैलीमा मान्छे माथि एउटा हुन्छ, अनि दुईटा हुन्छ, अनि तिनवटा हुन्छ, त्यसरी अन्तिममा तल हुन्छन्। त्यो पिरामिड शैलीको अपराधमा संलग्न भएका जम्मै मान्छेलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर मुद्दा चलाउनु भन्ने सर्वोच्चको फैसला छ। त्यो सर्वोच्चको फैसला पनि ललिता निवासमा पुष्पकमल दाहाल अथवा यो सरकारका प्रधानमन्त्रीले मानेन। उनी बहादुरीका साथ भने मैले बल्ल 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 माधव नेपाललाई र बाबुरामलाई बचाएँ। हेर्नुहोस् त, जुन देशमा अपराधीलाई बचाउँछ सत्ता अथवा शासन व्यवस्था, अपराधीलाई बचाएपछि के हुन्छ त? अपराधीले प्रोत्साहन पाउँछ। त्यही कारणले अहिले समाजमा अपराध बढिराखेको छ। यही हेर्नु न, तपाईँको पशुपतिको तपाईँको भेटीघाटीको जुन बाकस छ, जनताले पशुपतिले पाउँछन्, भगवान्ले पाउँछन्, यो भगवान्लाई दान दिनुपर्छ भनेर त्यो बाकस दान पेटीमा हालेको पैसा पशुपति विकास कोषका कोषाध्यक्षले त्यो जसले लगो त तपाईँको त्यो गन्दाखेरि यो कसले, तिमीले कसरी चोर्यौ त, यो कसले भन्यो भन्दाखेरि त मलाई पशुपति विकास कोषका कोषाध्यक्षले ठुलो ज्याकेट लाएर आउनु अनि पैसा गन्दा गन्दै त्यो फाट्टभित्र ज्याकेटमा हाल्नु कसैले देख्दैनन्। हेर्नुहोस् त, रक्षक नै भक्षक भएको देशमा हेर्नुहोस् है, यहाँ रक्षक नै भक्षक भनेको कसरी भन्दाखेरि ललिता निवास रक्षकले भक्षक गर्छ बाबुराम र माधव नेपालले। गिरिबन्धु रक्षक हो नि, हामीहरूले यो देशलाई भ्रष्टाचार निर्मूल गर्छन्, जनतालाई सुशासन दिन्छन्, रोजगार दिन्छन्, उद्योग कल कारखाना खोल्छन् नेपालमा भनेर ल्याएका लोकतन्त्र होइन। त्यो मान्छेले ललिता निवास खान्छ, उसले तपाईँको चाहिँ गिरिबन्धु खान्छ, तर कसैलाई कारबाहीको कुरो छैन। र एउटा चाहिँ अहिले हेर्दाखेरि यो सरकार रवि लामिछाने आफ्नो डढाल्नाको भुइँसी नदेखेर अर्काको डढाल्नाको जुम्रो देख्दैछन् नि। यो ठिक छ, कैलाश सिरुवालाई कारबाही गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, त्यो निर्विवाद हो। तर कैलाश सिरुवाको यो नागरिकताको अपराध र गिरिबन्धुको केपी शर्माको अपराध र बाबुरामले भनेको प्रचण्डको क्यान्टोनमेन्टको अपराध प्राथमिकता के? हेर्नुहोस् है, हस्पिटलमा डाक्टरमा लाँदाखेरि एउटा कोही एक बस अथवा कोही मान्छे 50 जना एक्सिडेन्ट भएर आए, डाक्टरले कुन चाहिँलाई पहिले औषधि गर्ने त? उसले औषधि गर्दा उनीहरूको नियम के छ भने पहिले बच्चालाई औषधि गर, यसको लाइफ बाँकी छ, 80 वर्ष लाइफ बाँकी छ, तिमी 70 वर्षको नगरलाई उपचार नगर, त्यसको लाइफ 20 वर्ष बाँकी होला, 10 वर्ष बाँकी होला। त्यस्तै अपराधमध्ये पनि प्राथमिकता पाउनु पऱ्यो नि त। प्राथमिकता ठिक छ, रवि लामिछानेले यही भन्नुहोस् न, प्रधानमन्त्री के र यो सरकारका गठबन्धनका केपी शर्मा ओली दुईटा संलग्न भएका उच्चारण चाहिँ रवि लामिछाने एउटा पनि गर्दैनन्। बाबुराम जिम्मेवार मान्छे हो नि, बाबुराम भट्टराई भूपू प्रधानमन्त्री हो नि, त्यसको तलब भत्ताको गाडी र तपाईँको चाहिँ सुरक्षा चाहिँ प्रहरी हामीहरूले तलब भत्ता दिएर राखेका छ, त्यसले भनेको क्यान्टोनमेन्टको जाहेरी किन पर्दैन? त्यो चाहिँ किन अनुसन्धानको दायरामा पर्दैन? अनि तपाईँको ललिता निवासको त्यो सर्वोच्चको फैसला बमोजिम माधव नेपाललाई र बाबुरामलाई पिरामड शैलीको अनुसन्धान गरेर मुद्दा चलाऊ भन्ने सर्वोच्चको फैसला किन कार्यान्वयन हुँदैन? गिरिबन्धुमा हुँदैन। यो के देखियो भने यो राजनीतिक प्रतिशोध देखियो। हो, अपराध गरेको होला, यत्रो लोकतन्त्र आएको चाहिँ 62-63 साल र त्योभन्दा अगाडि त राजाको कुरो थियो होला, राजा त समय, त्योभन्दा पछाडि 46 सालसम्म त राजाको कुरो थियो होला, यो त त्यहाँ पनि भएन। अहिले चाहिँ 62-63 साल पछाडि कैलाश सिरुवालाई अहिले चाहिँ किन पक्रिनु पर्यो? यसको अर्थ के हो भने उहाँहरूको बिचमा चाहिँ तपाईँको रिसिभी छ होला, एउटा उनले काण्ड होला, यो मैले त सार्वजनिक भनेको छु, अपराधभन्दा बाहेक कोही पनि बाँकी छैन, जम्मै अपराधमा संलग्न छन्, किन व्यवस्थै अपराधीले ल्याएको व्यवस्था। तर यो बेला चाहिँ हेर्दाखेरि अब यसलाई रवि लामिछानेले निचोडमा पुर्याए, प्रमाणितै गरे, त्यो रेकर्ड होइन रहेछ, त्यो चाहिँ नागरिकताको नम्बर अर्कैका नाममा रहेछ, त्यो सिडिओले सही गरेको नम्बर पनि मिल्दो रहेनछ, सही पनि मिल्दो रहेछ भने नेपाली जनताले रवि लामिछानेलाई धन्यवाद दिन्छन्। तर यतिले पुग्दैन, धेरै ठुल्ठुला काम तपाईँले गर्नुपर्छ। नेपाली जनताले अपेक्षा आफ्नो रिसिभी साधन मात्रै गर्न थाल्नुभयो भने यो खालि रिसिभी, अब तपाईँ जानुहुन्छ तेस्रो नम्बरमा ललिता निवासमा जानुभयो भने अनि रवि लामिछाने इमान्दार रहेछन् भनौँला, अनि जानुपर्छ क्यान्टोनमेन्टमा, कहीँ पनि छोड्नु हुँदैन, अनि गिरिबन्धुमा पनि छोड्नु हुँदैन हो।
अब अरू काण्डहरू पनि छोड्नु हुँदैन भन्ने तपाईँको।
तर यसमा चाहिँ छुँदै छुँदैन। अनि यो चाहिँ यो काण्डमा खालि के हो भने नागरिकता कैलाश सिरुवाको नागरिकताको कुरो मात्रै हेर्छौ भने कैलाश सिरुवाले बारम्बार कान्तिपुर पत्रिकामा रवि लामिछानेको भ्रष्टाचारको काण्ड, सहकारीको ठगी काण्ड उचालेको कारणले ए मलाई उचाल्ने त प्रतिशोध लिउँ यो प्रतिशोधको कुरो देखिन्छ। त्यसैले अघि सुरुमा मैले भने रवि लामिछानेले दुई धारको तरबार चलाए, अर्कालाई पनि काट्छ, त्यो तरबारले आफूलाई पनि काट्छ।
होइन, अब जस्तो रवि लामिछानेले यो कदम चलाउँदै गर्दा जनमानसहरू ए रवि लामिछानेको साहसिक कदम हो, ठिक गर्यो भन्ने छ। तपाईँले यसो सामाजिक सञ्जाल हेर्नुभयो भने पनि धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा ठिक गर्यो भन्ने कोणबाट विषयवस्तु उठान गरिरहेका छन्। तर सिङ्गो काङ्ग्रेस लगायत अनि पार्टी पङ्क्ति सबै सामाजिक सञ्जालमा के भन्दैछन् भने यो पत्रकार महासङ्घ पनि तपाईँलाई पनि थाहा छ, त्यही कान्तिपुर मिडिया ग्रुपकै त्यहीँ सँगै हुनुहुन्छ, त्यहाँ पत्रकारहरू धरना बसे, हामीलाई तलब देऊ न बाबा भनेर। त्यो धरना बस्दै गर्दा त्यहाँ चाहिँ नि तलबको कुराहरू आउँदै गर्दा त्यो पत्रकार महासङ्घ लगायत यी भएभरका पार्टी पङ्क्ति सबै कता कता पछि थाहा भएन। तर कान्तिपुर मिडिया ग्रुप लेखिने विषयमा विषय र त्यसमा उठ्ने विषयान्तरहरू ती विषयवस्तुहरूलाई एउटै कसीमा राखेर हेरियो। जस्तो भिडियो सन्देश उहाँले जुन जारी गर्नुभयो नि, भिडियो सन्देशमा उहाँले के कुरा गर्नुभयो भने मलाई चाहिँ सोधखोजै नगरिकन पक्राउ गर्नुको पछाडि चाहिँ कान्तिपुर हो। 62-63को जनआन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? लोकतन्त्र खतरा परेको बेलामा कहाँ हुनुहुन्थ्यो? कान्तिपुरले त लोकतन्त्रका लागि लडेको होइन, पहिला थुन्ने अनि सोध्ने यो कुन कानुन हो भनेर उहाँले चाहिँ नि एउटा भिडियो सन्देशै जारी गर्नुभयो।
हो, मैले त्यो पनि हेरेँ। अब यो चाहिँ कस्तो हो भने यो 62-63 साल पछाडि धेरै ठुला ठालुहरू जन्मायो, भन्नुहोस् न साँडे। त्यो साँडेमा एउटा साँडे पुष्पकमल दाहाल, जसलाई क्यान्टोनमेन्ट, एनसेल अनि चाहिँ तपाईँको चाहिँ यो बुढी गण्डकी उसलाई छुँदैन। अर्को साँडे केपी शर्मा ओली, त्यसलाई पनि कसैले छुँदैन सक्दैन। अर्को साँडे माधव नेपाल, त्यसलाई पनि कसैले छुन सक्दैन। अहिले अर्को साँडे जन्मिए रवि लामिछाने, उनी पनि अरूलाई चाहिँ म कारबाही गर्छु, मलाई चाहिँ छुन पाउँदैन, उनको त्यो हुङ्कार छ। र अर्को साँडे केही पत्रकारहरू त्यसमा नेतृत्व गर्ने कान्तिपुर पत्रिका। हिजो कर्मचारीले त्यो मैले पनि देखेँ, मेरो त त्यहीँ कार्यालय, त्यही घरमा कार्यालय छ, त्यो फेरि जम्मै घर उहाँको होइन, त्यसमा 50वटा तरी चान्चुन अफिस छन्। त्यो 50वटा अफिसमा हिजो उहाँका धर्ना जाँदाखेरि हामी भित्र छिर्न पनि पाएनौँ त्यो कर्मचारीहरूले। अब अहिले श्रम कानुनले एकचोटि चाहिँ काम लगाइसकेपछि अर्को निकाल्न पाउँदैन भन्ने कानुन छ, त्यो पनि उहाँलाई लागेन। धेरै दिन धर्ना भए। एउटा चाहिँ तपाईँको पत्रकारले, पत्रकार महासङ्घले अथवा नेपाली काङ्ग्रेसले अथवा मजदुर 50वटा मजदुर पार्टी छन् नि, कसैले बोलेन
ती पत्रकारको विषयमा
पत्रकारको विषयमा त्यो जाहिर खोजे बेला बिचमा। अब यसको अर्थ के हो भने अब जम्मैले ठालु साँडेलाई चाहिँ कसैले पनि छुन सक्दैन, यो साँडेको रजाइँ। अब नेपाली जनताले यो जुन लोकतन्त्र ल्याउने, यो गणतन्त्र ल्याउनेमा कान्तिपुर पत्रिकाको अहम भूमिका छ। तर यसले राम्रो उत्पादन दिएको भए चाहिँ हाई हाई गर्थे, ल यो कान्तिपुर पत्रिकाले यत्रो गणतन्त्रका लागि लोकतन्त्रका लागि आन्दोलन गरौँ, हाम्रो देश सिङ्गापुर जस्तो भयो, हाम्रो देश स्विजरल्यान्ड जस्तो भयो, कोही विदेशमा काम गर्न जानु परेन, सब रोजगार नेपालमै पाउने भइदिएको भए कैलाश सिरुवालाले सालिक लागेर राखिदिन्थे मान्छेहरूले। तर अब यो 62-63 सालको गणतान्त्रिक आन्दोलनले, लोकतान्त्रिक आन्दोलनले यो देशै रहन्छ कि रहँदैन? अनि कैलाश सिरोहिया चाहिँ कताबाट जन्मेर आएका रहेछन्, तिनले यसको नेतृत्व गर्दा रहेछन् भनेपछि अहिले आक्रोश यो 62-63 सालमा जो जो यो आन्दोलनमा लागेका थिए ती मान्छेसँग मान्छेको आक्रोश छ।
हो, यो पाटो ठ्याक्कै।
त्यो आक्रोश किन भन्दाखेरि त्यो बमोजिम भन्ने बमोजिमको गरिदिएको भए राम्रो, एक कान्तिपुर पत्रिकाले छापे होला, राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन समाचार छापिएको होला, त्यतिखेर छापिएको थियो। अब साँचो रहेछ त भनेपछि त यो उनले आफूले हिजो पनि कैलाश सिरोहियालाई भने म मिसनमा एकदम अडिग छु भनौँ, उनको के हो मिसन? यी त मिसन जर्नालिजम चलाउँदा रहेछन् नि। मिसन
कान्तिपुरमाथि प्रश्न प्रतिशोध साधियो, अझ सशक्त ढङ्गले जान्छ, म विचलित हुन्न भन्नु।
हो, मिसन यो देश सिद्ध्याउने मिसन त होइन, सिक्किमीकरणको मिसन त होइन कैलाश सिरोहियाको, भुटानीकरणको चाहिँ तपाईँको मिसन त होइन। होइन, उहाँ पत्रकारको मिसन हुँदैन। पत्रकारको के हुन्छ भने जे समाचार आउँछ त्यही छापिनुपर्छ। उनका पत्रकारले, उनका सूत्रले जे समाचार ल्याउँछ समाचार छाप्ने पत्रकारको कुनै मिसन हुँदैन। तर उहाँ मिसन जर्नालिजम, हिजो म मिसन मेरो उद्देश्यमा म एकदम अडिग रहन्छु भन्नुभयो, त्यो उद्देश्य के हो? रवि लामिछानेको सार्वजनिक गरेको म धन्यवादको पात्र हुनुहुन्छ, निस्किनुपर्छ उहाँको पनि।
कसैलाई पनि कानुनभन्दा छैन।
माथि कोही पनि छैन, तर सरकार निष्पक्ष भएन। रवि लामिछानेलाई कहाँ ढालेको छ अपराधीलाई, माधव नेपाललाई कहाँ ढालेको छ, प्रचण्ड केपी शर्मा ओलीलाई कहाँ ढालेको छ।
होइन। अनि कान्तिपुरको पनि त जस्तो देशभर अर्बौं सहकारी ठग्ने अरू कैयन व्यक्ति छन्, त्यो रवि लामिछाने मात्रै दैनिक जसो एउटा न एउटा हेडलाइन, एउटा न एउटा, त्यो चाहिँ किन?
त्यो चाहिँ यस्तो छ, कस्तो छ भने समाचार तपाईँ पनि पत्रकारै हो, जुन समाचार बिक्छ त्यही समाचार छाप्छ उसले।
अनि
अर्को कहाँको जुम्लाको सहकारीको कुनै चितबहादुर हरिबहादुरले सहकारी ठगेको समाचार जनताले हेर्दैन।
त्यहाँ काङ्ग्रेसकाले ठग्यो होला नि, एमालेकाले ठग्यो होला नि, माओवादीले ठग्यो होला नि, त्यो आउँदैन
कम्युनिस्टले ठग्यो जम्मैले ठग्यो होला। अब त्यो ठुलो मान्छे भएन, उसलाई जो ठुलो मान्छे छ नि त्यो ठुलो मान्छे भयो भने उसको दुनियाँले हेरिदिन्छन्, पत्रिका बिक्छ। त्यसैले उसको व्यवसाय यो हो कुरो चाहिँ
होइन। अर्बौं ठग्ने व्यक्ति चाहिँ त्यो कान्तिपुरको समाचारको दायरामा आउँदै नआउने। अनि त्यो रवि लामिछाने चाहिँ
होइन। उनको चाहिँ यस्तो हो, कस्तो हुन्छ भने
कान्तिपुरले पनि त प्रतिशोध साधेको होइन र त्यो।
होइन त्यो कुरो चाहिँ के हो भने उहाँ पनि त ठुलो रहेछ नि, एउटाको हो र। कहिलेकाहीँ हामी मुद्दामा पनि के भन्छ नि, यो मुद्दा ठुलो होइन मान्छे ठुलो हो भन्छौँ हामी। मान्छे ठुलो भएपछि मुद्दा पनि ठुलो हुन्छ, मुद्दा चाहिँ सानो हुन्छ, मान्छे ठुलो हुन्छ। अब यिनको पनि होला योभन्दा ठुलो भन्नुहोस् न। अब इच्छाबहादुर तामाङ 13 अरबमा थुनामा छन्, तिनको पैसा पनि अहिलेसम्म आएको छैन। अब पत्रकारले छाप्नु पर्ने, त्यसैले उनी मिश्रण जर्नलिजम छ नि यहाँ। अझ मलाई थाहा छ कान्तिपुर पत्रिकाको सम्पादक पुष्पकमलले नियुक्ति गर्थे एक बेलामा, त्यो पनि मलाई जानकारी छ। अहिले सायद त्यो पनि नियुक्ति भएन कि, अस्ति शनिबार त उनले आएर के एकदम म्याराथनमा उद्घाटन गरेर गए। अब हेर्न पाएँ राम्रो चाहिँ रमित आउँछ। अब यो कैलाश सिरोहियाको काण्डले प्रचण्डले रवि लामिछानेलाई बर्खास्त गर्न पनि सक्छन् है। यो कैलाश सिरोहिया सानो मान्छे होइन, अब त्यो पनि छ।
हो। अब यसमा चाहिँ
अब हेरौँ न त, यो पनि घटनाक्रम हेरौँ न, बल्ल त निस्किँदैछ, सबका कुरा देखिन्छन् नि।
कसरी अब अगाडि बढ्ने यहाँ अहिले हो। अब रवि लामिछानेले अब एउटा विषय चाहिँ बताइदिनु त, सबैले रवि लामिछाने विरुद्ध त्यहाँ चाहिँ नाराबाजी गरेको पनि देखियो, गृहमन्त्रीको कदमलाई लिएर आलोचना गरेको पनि देखियो, नवनायकवाद, प्रतिशोधपूर्ण, प्रेस स्वतन्त्रतामाथि कुठाराघात, अनेकन कुराहरू देखियो। यतिको कदम गृहमन्त्रीले आफ्नो स्वविवेकले सत्ता साझेदार अन्य दललाई नसोधिकन उनीहरूको प्रधानमन्त्रीको अझ, किनभने प्रधानमन्त्री पद्धति हो हाम्रो, प्रधानमन्त्रीसँग कुनै न कुनै स्वीकृति नलिकन चाल्यो होला नि।
अब हिजो कुनै एउटा मैले अब जिम्मेवारै पत्रिका हेर्दै थिएँ, प्रधानमन्त्रीले यो काम नगर भन्दा भन्दै पनि रवि लामिछानेले यो काम गरे भनेर त्यहाँ समाचार मैले पढेँ सुने। अब त्यो कुरो हो भने अब यो त राष्ट्रिय अन्तर्राष्ट्रिय 62-63 सालको आन्दोलनको नेतृत्व हिजो भन्नुहोस् न, शम्भु थापा 62-63 सालको आन्दोलनको महान महान मान्छे, उनले यही कान्तिपुर टेलिभिजनमा के भने भने जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल घुस खुवाउँछन्, सार्वजनिक भयो। त्यस उप अस्ति के अरे मानहानि मुद्दा चलो, मानहानि मुद्दामा ठहर भएन भन्न पाइँदो रहेछ नि। अब अहिले आएर एउटा पत्रकार त्यो भर्खरका युवा चाहिँ मान्छे, तिनीहरूले चाहिँ है यो त स्टिङ अपरेसनमा यसो यसो भयो, फलाना ठाउँमा यसरी चाहिँ स्टिङ चाहिँ मुद्दा मिलाउनलाई भनेर टेप भनेर उनले जम्मै चाहिँ तपाईँको छापे, संवाद छापे, उनलाई अदालतले अपहेलना मुद्दा चला तारिक लिएर बसेका छन्। अब यो जम्मै यो देशमा नि जुङ्गा हेरेर भाग लाग्दो रहेछ। जसका जुङ्गा ठुला छन् त्यसले जे गरे पनि हुने, अर्को जग्गा जसका जुङ्गा अलिकति पातला छन्, साना छन्, अनि त्यो जुङ्गा पातलावालालाई चाहिँ कानुन लाग्ने। अब यो कैलाश सिरोहियाको पनि त्यही हो। त्यसैले यो अलिक ठुलै काण्ड छ है यसको पछाडि। यो यति सामान्य नलिनुहोस्, एउटा न एउटाको सिङ फुक्लिन्छ। यो राम्रैसँग चाहिँ तपाईँको यो चाहिँ साँडे जुदाई भएको छ। र नेपाली जनतालाई चाहिँ जसले गरिदिए भने एकछिनलाई मानौँ अहिले रवि लामिछानेले काङ्ग्रेसका मान्छे र यो उनका विरुद्ध मान्छेलाई गरिदिए राम्रो, ल अरूलाई गरेनन् मानौँ एकछिनलाई, भोलि त फेरि अर्को आउँछ नि त, फेरि रवि लामिछानेलाई गर्छ। त्यसैले यो जम्मै यो जब कानुनका शासनमा जाने बाटोमा अब नेपाल बल्ल गयो। यी जम्मै माथि मिलेर मिलिजुली भागशान्ति जय नेपालको कारणले अहिलेसम्म केही भएको थिएन। अब भागशान्ति जय नेपाल सिद्धियो। अब योभन्दा अगाडि चाहिँ भागशान्ति जय नेपाल लाल सलाम भनेपछि जम्मै सिद्धियो। अहिले चाहिँ अब भागशान्ति भएन है। रवि लामिछानेका उसले निकाल्ने, उसले उसको निकाल्ने, उसको उसले निकाल्ने। खतरा चाहिँ के हो भने भागशान्ति जय नेपाल भन्ने चाहिँ जुन एउटा सिद्धान्तले अहिलेसम्म लुटी खाए, त्यसले अलिकति यसले आइस ब्रेक चाहिँ गरौँ। अब कुन रूपमा आइस ब्रेक गर्छ फेरि भोलि मालिक आएर मिलाइदिने हो कि।
यो प्रकरणमा जस्तो तपाईँ त नेपालमा नागरिकता सम्बन्धी केसमा लामो अध्ययन अनुसन्धान र यसको विज्ञता हासिल गर्नुभएको व्यक्ति, कैलाश सिरोहियाको नागरिकता सम्बन्धी नै कसुर भनिएको छ र अघि मैले पक्राउ गर्नुपर्ने आधार र कारणमध्येको दोस्रो नम्बर कारणमा चाहिँ उहाँका पिताजीको अङ्गीकृत, उहाँको वंशज जबकि दाजुभाइहरूको अङ्गीकृतै भन्ने पनि कुराहरू देखियो। तपाईँलाई ठ्याक्कै तपाईँले कान्तिपुरको यसको पृष्ठभूमि, उसले अहिलेसम्म खेलेको भूमिका र यसका अध्यक्षले जे खालका चाहिँ कुराहरू गर्नुभएको छ, यो कुराहरूलाई ठ्याक्कै हेर्दा तपाईँलाई के लाग्छ, मनबाट लागेको विषय?
अब यहाँ तपाईँको के छ भने यो जुन तराईवादी नेता छन् नि, त्यसपछि यो जो उताबाट मतलब पहिलो पुस्ताका नागरिक नेपालमा आएका, दोस्रो पुस्ताका नागरिकता, त्यो छानबिन गर्ने हो भने 10% मान्छेको नागरिकता रद्द हुन्छ। तर यो देशमा राजनीति नै नागरिकतामा भएको छ। यो 65-63 सालको आन्दोलन, 46 सालको आन्दोलन विदेशीलाई नागरिकता दिलाउन लागि भएको आन्दोलन हो। जो सरकार आउँछ पहिलो काम नागरिकता दिनुपर्छ। हुँदै हुँदै प्रचण्डले पनि रामचन्द्र पौडेलले विद्या भरमाणीले प्रमाणित नगरेको नागरिकता विधि प्रमाणीकरण र कति कति लाखौँलाई नागरिकता गए। यो देशमा सबभन्दा सस्तो नागरिकता छ। जिल्ला प्रशासन कार्यालयमा 5000 रुपियाँ घुस दिनु भने नागरिकता दिइहाल्छ। अब कैलाश सिरोहीलाई पनि त्यसैले लिएको हुनसक्छ। एकचोटि राम्रोसँग नागरिकता छानबिन नगर्ने हो भने यो देश रहँदैन। सिक्किमको इतिहास पढ्नुहोस् तपाईँहरू। सिक्किममा भारतवाला त्यतिखेरका लेन्डुप दोर्जेवालाको कुन ध्यान थियो भने आफ्ना नागरिकलाई लगेर बढी मान्छेलाई नागरिकता दिलाउने सिक्किममा। जब एउटा स्टेज उसले अन्दाज गर्यो अब हाम्रो बहुमत भयो है, हामीहरूले आफ्ना देशका र त्यहाँका टट्टु त छँदैछन् फेरि, अब हाम्रो बहुमत भयो भनेपछि उनले जनमत घोषणा गरिदिए। अनि जनमतले के हो भने अब यस्तो भाँडभैलो देशमा बस्दैन उही भन्नु होइन। पशुपतिको तपाईँको पैसा गर्ने तिमीहरू त्यहीँ खाइदिन्छ, प्रधानमन्त्री छ गिरिबन्धु जग्गा त्यही खाइदिन्छ, अर्को प्रधानमन्त्री छ क्यान्टोनमेन्टको खाइदिन्छ, अर्को छ भुटानी शरणार्थी भनेर खाइदिन्छ। अनि मान्छेलाई आजित बनाउने, रोजगार पनि छैन, भ्रष्टाचार भएको छ, के भएको छ, शान्ति सुरक्षा पनि छैन, घरबाट हिँड्ने मान्छे बेलुका आउँछ आउँदैन भनेर आजित पारेपछि अनि सायद यो देशमा पनि सिक्किमकै जस्तो जनमत सङ्ग्रह हुन्छ। अनि त्यो जनमत सङ्ग्रहबाट सट्ट यो देश सिद्धिन्छ। त्यसैका लागि नेपालमा 12 बुँदेबाट आएका र यसको नेतृत्व गरेको माओवादीले नाम माओको राखेको छ, काम यसले राओको गर्छ। अहिलेसम्म राओकै काम गरेर आएको छ। अब हेरौँ आउँदो जनताले के भन्दा रहेछन्। हामी जनता पनि कस्ता छौँ भने अपराध नगर्नेलाई भोटै हाल्दैनौँ। जब अपराध गर्छ उयो भन्नुहोस् न रेशम चौधरी भनौँ, अरू लामो परेन, लामो समय रेशम चौधरीले राजनीति गरे, उनी राजनीतिमा सफल भएनन्। जब चाहिँ तराई आन्दोलनको नाममा, थरवट आन्दोलनको नाममा आन्दोलन गरेर 7 जना पुलिस मारे, अनि जनताले पत्याए 7-8 सिट, केन्द्रमा पनि 6-7 सिट दिए, अनि प्रदेशमा पनि दिए। भनेपछि जुन देशका नागरिक अपराधबाट योग्यता हेरेर चाहिँ तपाईँको मतदान गर्छ त्यो देशमा अपराध नभएर के हुन्छ त? यो त सदाचारको रूपमा आयो। अब अहिले रवि लामिछाने र कैलाश सिरोहियाको कान्तिपुरको जुङ्गाको लडाइँ भएको कारणले यति काम भयो। यो पनि निष्कर्षमा पुग्छ है पुग्दैन थाहा छैन। यहाँ भोलि ठुल्ठुला हाकिमले चाहिँ तपाईँको यिनीहरूका मालिकले फोन गरे भने चाहिँ रवि लामिछानेको जागिर पनि जान्छ। हेरौँ न त अब कतिको खुट्टी दरार छन्। बल्ल चाहिँ तपाईँको हामी त बाहिर बसेर दर्शक हौँ, साँडे लडेका छन्, हामी ताली बजाएर बसेका छौँ। साँडे त लड्नै पर्छ। अहिलेसम्म यी साँडे नलडेका कारणले यो देशको अहित भयो। साँडे लड्नुपर्छ। तर काङ्ग्रेस चाहिँ लड्ला जस्तो भने भोलि एकछिनलाई भन्नु न, 5 वर्षपछि 2 वर्षपछि काङ्ग्रेस आउला। काङ्ग्रेसले क्यान्टोनमेन्ट खोल्छ त खोल्दैन नि, काङ्ग्रेसले गिरिबन्धु खोल्छ खोल्दैन नि, खोल्दैन। अनि ललिता निवास खोज्छ खोज्दैन। ऊ किन खोज्दैन भने आफूले पनि त्यही धन्दा गर्नु छ। त्यसैले अब आम विवाद त तपाईँ अन्ततोगत गरेर जनतैमा अड्किन्छ। जबसम्म हामी जनता सुधार हुँदैनौँ, राम्रो जातको मकै फलाउन चाहिँ राम्रो बिउ खोज्न सक्ने नेपाली जनता, बढी दुध दिने, यो दुध गाईले चाहिँ बढी दुध दिन्छ भनेर बढी दुध दिने जर्सी गाई खोज्न सक्ने नेपाली जनता, नेता चाहिँ किन अपराधी खोज्छ? प्रश्न त्यसमा छ। जब नेतै अपराधी छ, भनेपछि अपराध त स्वाभाविक हो, यो त राष्ट्रिय उद्योग हो। यो राष्ट्रिय उद्योग प्रचण्डले पनि चलाउँछन्, कैलाश सूर्यले पनि चलाउँछन्, रवि लामिछानेले पनि चलाउँछन्, केपी शर्मा ओलीले पनि चलाउँछन्। यो त राष्ट्रिय उद्योग भएको छ अहिले। अब यो उद्योगलाई समाप्त पार्ने नपार्ने नेपाली जनताको हातमा छ।
अन्तिममा छौँ। अब यो प्रकरणमा चाहिँ आगामी दिनमा सत्तालाई अगाडि बढाउन, किनभने रवि लामिछानेले समाचार दबाउन यो गरेको हो भन्छन्, प्रतिशोध सहन्न भनिसके पछाडि समाचार रवि लामिछानेले यसरी दबाएर कसरी दबिन्छ? आगामी दिनमा यो प्रकरण कुन रूपमा जाने देख्नुहुन्छ? सबै दलहरूले घराप्प कैलाश सिरोहीको पक्षमा काँध थापे, सत्ता घटकका पनि कतिपयले,
अब यो चाहिँ अरू बढ्छ। कान्तिपुर पत्रिका झन् एग्रेसिभ हुन्छ, स्वाभाविक छ। त्यसैले अब काङ्ग्रेस पनि एग्रेसिभ हुन्छ, अब कम्युनिस्ट त एग्रेसिभ हुने भइगए, उसले त संसदमा पेलेर जान थालिसक्यो, हिटलर शैली आइसक्यो, काङ्ग्रेसले दिल्लीबाट ल्याएको मुर्गाले देखाइदियो। अब काङ्ग्रेसलाई होस खुल्नुपर्छ, किन बिपीले राजा र मेरो घाँटी जोडिएको छ? त्यतिखेरैको चाहिँ तपाईँको कम्युनिस्टको घोषित नीति हो, राजालाई काङ्ग्रेससँग मिलेर राजा फ्याँक्ने, राजा फ्याँकेपछि काङ्ग्रेस फ्याँक्ने, अनि सत्ता पक्ष पनि कम्युनिस्ट नै हुने, प्रतिपक्ष पनि कम्युनिस्ट नै हुने, कम्युनिस्टको शासन चल्ने। कम्युनिस्टको शासनमा लुट कति हुन्छ त? गिरिबन्धुदेखि लिएर एनसेलदेखि लिएर तपाईँको उसको क्यान्टोनमेन्टको तपाईँले देखिहाल्नु भएको छ।
कतिपयमा त काङ्ग्रेस पनि यसो भागशान्तिमा त पुगेको छ नि।
भागशान्ति त जम्मै फेरि गजब छ यहाँ, घुस खुवाउनेले जम्मैलाई खुवाउँदो रहेछ। त्यो दर्जा अनुसार सत्तामा छ प्रधानमन्त्री छ उसलाई बढी दिने, अनि त्यसको सम्बन्धित मन्त्रालय दिने, अनि त्यसको अर्कोलाई दिने, प्रतिपक्षलाई पनि दिने, दर्जा अनुसार पैसा बाँड्दो रहेछ उसले पनि। अनि अर्को फेरि सानो छ कहिले गाई उठाइहाल्छ कि त्यसलाई पनि दिने, हुँदै हुँदै पत्रकारलाई पनि पाउने। त्यो त पत्रकारको पनि मुख छोप्नु पऱ्यो। त्यसैले यो पत्रकार बनेर जुन छापेर बस्नु भएको छ नि, त्यो अटोमेटिक पैसा आउँदो रहेछ। त्यो अपराध गर्नेले पत्रिकालाई पनि बुझाइदिन्छ ल्याएर। अनि चुपचाप जम्मै सबले भागशान्ति जय नेपाल भयो। यो भागशान्ति जय नेपालबाट नेपाली जनता मुक्त भए सुखका दिन आउलान्, छोरा नातिले यी रोजगार गर्न पाउला। होइन तपाईँ जम्मै भागशान्तिमा बस्नुहुन्छ भने यो हुँदैन। त्यसैले यो चाहिँ अरूमा बढ्ने देखिन्छ। अब बजेट पनि यो त्यतिखेर अब कि यसरी नै बजेट पेस गर्छन् थाहा छैन, होइन भने संसद बन्द गर्ने र बजेट पेस गर्ने र सायद सम्भावना मैले बढेर देखेँ भने अब मध्यावधिको सम्भावना बढ्यो। अब केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल र कम्युनिस्टका जति बिउ जति एक भएर हिजो भनिसक्यो चुनावमा देखाइदिन्छु भनेर प्रचण्डले, त्यो भनेको आउँदो चुनावमा काङ्ग्रेसको 20 सिटमा ल्याएर रवि लामिछानेको पार्टीमा
इतिहासको कलङ्कको रूपमा रहन्छ काङ्ग्रेस भन्नुभएको
हो त पुग्छ, पुग्छ। किन? सापलाई बिख खुवाएपछि काङ्ग्रेसले ल्याएर पालो, दिल्लीबाट ल्याएको मुर्गा, बिपीको सिद्धान्त विपरीत। अहिले जब साप मस्त भयो, मस्त भएपछि अनि थालो ठोक्न, बोल्न नपाउने, भन्नै नपाउने रवि लामिछानेको विरुद्धमा। त्यसैले यो झगडा यहाँको मात्रै होइन, यो क्रिस्चियनिटीदेखि लिएर यो देश राख्ने र समाप्त गर्नेको झगडा हो। यो ठेलो धेरै ठुलो खेल छ यहाँ, यो प्रकट हुँदै जान्छ।
ए यो ठुलो डिजाइन छ अहिले देखिएको।
एकछिनलाई भन्नु न, यति ठुल्ठुला काण्ड भए, 17,000 मरे, त्यत्रो लामो दरबार हत्याकाण्ड, 9-9 जना कि 11 जना दरबार हत्याकाण्डमा मान्छे मरे, नेपालमा गणतन्त्र यत्तिका लागि हो त? यत्तिका लागि त होइन नि, अरू अरू खेल बाँकी नै छ। अन्ततोगत कहाँ पुग्छ भने यो खेल अन्तिम भनेको सिक्किममा पुग्छ कि अफगानिस्तानमा पुग्छ। त्यसैले दुईटा बाटोमध्ये कुन बाटो नेपाली होइन। अब अलिकति नेपाली जनताले
त्यसो भए नेपालीले ठ्याक्कै अपनाउनु पर्ने बाटो चाहिँ के हो त? अब हुनुपर्ने बाटो
अब यी गलत मान्छेलाई हटाउने, राम्रो भन्नु भने हिजो बल्ल नेपाली जनता हिजो ललितपुरमा राजाको जुन अस्थिको राजाको जुनमा आए, अब नेपाली जनताले विकल्प खोज्न थाले जस्तो देखियो। फेरि मैले राजाको त्यसै समर्थन के बिगारेको रहेछ त राजाले? स्विजरल्यान्डमा लगेर पैसा राखेको रहेछ, यिनले केही अपराध गरेको रहेनछ, यिनले सिक्किम भन्न मानेका रहेनछन्। हिजो 45 सालमा टनकपुरमा भारतले एकलौटी बाँध बाँध्दाखेरि पञ्चायतले मानेन, भारतले पञ्चायत हटाएर गिरिजाप्रसाद कोइरालाबाट टनकपुर ब्यारेज लगो, काङ्ग्रेस एमालेबाट तपाईँको महाकाली लगो। भनेपछि त यी त जम्मै भारतलाई बुझाउँदै लुट्दै गर्ने रहेछन्। नेपाली जनताले के गरेको रहेछ? यो देश त राखिदिएको त रहेछ नि।
विदेशीसँग झुकेका त रहेनछन् नि। उसले भारतले भने बमोजिम चाहिँ मनमोहन सिंहले भने बमोजिम भुटान बनेर बस्यो भने भए यी जम्मै अहिले जेलैमा हुन्थे। किन भुटान बनेर बसेनन्? ल जनतालाई हक अधिकार हुन्छ, स्वतन्त्रता हुन्छ, विकास हुन्छ, स्विजरल्यान्ड र सिङ्गापुर हुन्छ, सबले रोजगार पाउँछन् भने म बाधक हुन्न, म पनि लागे जान्छन्, होइन नि त? भयो त। अन्ततोगत त जनताको निर्णय, कुन डाक्टरले तपाईँलाई निको पार्छ, कुन डाक्टरकोमा औषधि गर्दा निको हुन्छ, त्यो बिरामीको निर्णय हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद।